हँसाउनको लागि हास्य शैलीमा भन्नुभयो, तर यथार्थमा त्यही शब्दहरू गम्भीरतापूर्वक भन्ने भने पक्का मान्छेहरू धरु धरु रुन्छन्। र एउटा
र युद्धमा बलिदानीको हिसाबले, सङ्घर्षको हिसाबले, त्यहाँको चाहिने अब योगदानको हिसाबले जेलबाङ भनेको अति उच्च माथिबाट लिइन्छ। नेपाली जनयुद्धलाई त्यसरी बुझ्न सकिन्छ।
कमेडी सोहरूमा उत्थान गर्नुभएका सम्पूर्ण विषयहरू यथार्थ हुन् र त्योभन्दा पनि अझ भयानक यथार्थहरू अझ उहाँले भोग्नुभएको छ। तर
आफ्नो जीवनी भनेको छ कि उसले, त्यसपछि आफ्नो जीवनी यथार्थ भनेको छ, यथार्थ भएर उसले चाहिँ अरूलाई हँसाइराखेको छ, तर ऊ भित्रको पीडा हो, खास उसको भित्रको पीडा बोलिराखेको हो कि, त्यही भएर चाहिँ उसले
द्वन्द्वकालमा द्वन्द्वले ग्रस्त, जस्तै अब 73 जनाको शहादत यो द्वन्द्वकालमा राज्य पक्षबाट र विद्रोही पक्षबाट गरेर जम्मा नेपालमै सबैभन्दा उच्च शहादत।
सुरुमा यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
नमस्कार, धन्यवाद।
हजुर, परिचयबाट सुरु गरौँ न, तपाईँको नामबाट सुरु गरौँ।
मेरो नाम विष्णुबहादुर बुढा मगर हो। मेरो घर चाहिँ, मेरो जन्म साबिक जेलबाङ गाविस रोल्पाको वार्ड नम्बर 1 मझबाङमा भएको हो र हालमा चाहिँ घोराही उपमहानगरपालिका वार्ड नम्बर 14 मा बस्दछु।
अनि दाइको चाहिँ
मेरो चाहिँ अब रोल्पाको उवा गाविस वार्ड नम्बर 1 पहिलेको, अहिले चाहिँ ठवाङ गाउँपालिका भएको छ। हाल चाहिँ म यो घोराही उपमहानगरपालिका वार्ड नम्बर 14 मा चाहिँ बस्छु।
तपाईँ चाहिँ रोल्पाका एकजना कमेडियन खगबु मगरलाई चाहिँ जिताउने अभियानमा लाग्नु भएको छ तपाईँ दुवैजना, होइन?
हजुर हजुर।
अलिकति सुरुमा अभियानको त कुरा गरौँ न, अभियान कसरी चाहिँ चलिराखेको छ?
अब अभियान त स्वतःस्फूर्त रूपमा, जस्तै योभन्दा अगाडि पनि हाम्रा शनि विश्वकर्मालाई हामीले जितायौँ। एउटा स्वतःस्फूर्त रूपमा हामी चाहिँ एउटा हाम्रो गाउँठाउँको, हाम्रो स्थानीय हाम्रो भाइ यो टप 4 सम्म पुग्दाखेरि गर्वको महसुस भएको छ र हामीले विभिन्न व्यक्तिहरूलाई खबपुको नाम लिने बित्तिकै उहाँहरू चाहिँ हामीलाई सहयोग लामबद्ध रूपमा आइराख्नु भएको छ र कतिपयले चाहिँ फोन गरेर ल मलाई चाहिँ ई सेवाबाट कसरी भोटिङ गर्ने यो तरिकाहरू सिकाइदिनु पर्यो, नभए चाहिँ म नगद म चाहिँ यति भोट दिन सक्छु, अर्को चरणमा अझै मबाट हुने सहयोगको लागि म तयार छु भनेर स्वतःस्फूर्त रूपमा उहाँका सहयोगी मनहरूले हाम्रो चाहिँ आर्थिक सङ्कलन चाहिँ राम्रो तवरले गइरहेको छ।
खबबुजीलाई जिताउनुपर्छ भन्ने अभियान थालनी गर्नुपर्छ भन्ने चाहिँ कसरी आयो तपाईँहरूको मनमा?
हाम्रो चाहिँ अब पहिलेदेखि अब कस्तो हो भने यो एउटा साहित्य क्षेत्रतिर पनि राम्रो कला भएको र अब यो कमेडीतिर पनि राम्रो, अनि नाच्ने कलाकार जस उहाँ चाहिँ नि अब साहित्यप्रति यो चाहिँ एउटा सिर्जना प्रति चाहिँ एकदम चाहिँ माया गर्ने मान्छे भएकोले गर्दाखेरि उहाँ एकदम राम्रो चाहिँ सृजनशील मान्छे हो। यस कारणले पनि हामीले चाहिँ अब उहाँ टप 4मा आइसकेपछि अब भोटिङको कुरा आयो होइन, भोटिङ गर्ने भइसकेपछि हामीले सबैतिरबाट अपिल के गर्ने र हामीले पनि गर्ने र कसरी अब एउटा अभियान जिताउँ अभियान, अब खगपु चञ्चललाई जिताउँ अभियान चाहिँ निर्माण गर्नुपर्छ भन्ने हामी सबैले चाहिँ नि छलफल पश्चात हामी सबै अब म दाङको चाहिँ अब यो खगपु चञ्चल मगरलाई चाहिँ जिताउने अभियानको चाहिँ संयोजक भएर अब चाहिँ अरूले पनि हामीले सबै यहाँ इष्ट आफन्त यहाँको चाहिँ अब मिलेर हामीले चाहिँ अब जिताउनुपर्छ जसरी भए पनि शनि विश्वकर्मालाई जसरी जिताइयो त्यसरी नै खगपु चञ्चललाई पनि त्यसरी नै जिताउनुपर्छ भन्ने चाहिँ अब सबैले स्वतःस्फूर्त रूपमा हामीले चाहिँ नि त्यो गऱ्यौँ। छलफल सबै साथीहरूसँग गरिसकेपछि सबैबाट चाहिँ ल गर्नुपर्छ भन्ने कुरा चाहिँ आयो र सबैबाट त्यो आइसकेपछि हामी सब लाग्यौँ र लागिसकेपछि अहिले चाहिँ अब सबैमा जाँदाखेरि उहाँले पनि भन्नुभयो अगाडि हामीलाई फोन गरेर ल है मैले यति सहयोग गर्छु, म कहाँ आउनु पऱ्यो, ल पैसा लिन आउनु पऱ्यो, कहाँ हो के हो भनेर सबैले भन्छन् र हामीले चाहिँ उहाँहरूले दिएको अब चाहिँ अब पैसालाई एकमुष्ट रूपमा चाहिँ ई सेवा मार्फत हामीले चाहिँ भोटिङ गर्छौँ, त्यसरी नै हो।
तपाईँ चाहिँ जेलबाङको हुनुहुन्छ, रोल्पाको जेलबाङको होइन, खबबुको स्थानीय छिमेकी पनि हुनुहुन्छ तपाईँ, होइन, एउटै गाउँको हुनुहुन्छ। अलिकति दर्शकहरूलाई उहाँको परिचय दिनुहोस् त खबबुको थोरै।
अब परिचय दिनु पर्दाखेरि म अघि नै मैले भने साबिकको जेलबाङ गाविस हो, अहिले सुनछरी गाउँपालिका वार्ड नम्बर 7 पर्दछ हाम्रो। र खबपु खड्गबहादुर पुन मगरको बुवा र म चाहिँ हामी सहपाठी थियौँ र बिचमा म चाहिँ वैदेशिक रोजगारको क्रममा म विदेशिएँ र त्यसकारण उहाँको बाल्यकाल चाहिँ म त्यति देख्न पाइनँ। तर उहाँ चाहिँ एउटा सामान्य परिवारको, एउटा किसान परिवारको हुनुहुन्छ अनि द्वन्द्वकालमा द्वन्द्वले ग्रस्त, जस्तै अब 73 जनाको शहादत यो द्वन्द्वकालमा राज्य पक्षबाट र विद्रोही पक्षबाट गरेर जम्मा नेपालमै सबैभन्दा उच्च शहादत प्राप्त गरेको गाविसको नाममा रूपमा चाहिँ जेलबाङलाई चिनिन्छ। त्यो अवस्थामा पनि खबपु_चञ्चल आफ्नो कला साहित्यको माध्यमले र सायद कुनै पनि रोल्पालीले खबपु_चञ्चललाई नचिन्ने त सायद थिएनन्। अहिले चाहिँ पुरा देश मात्र होइन कि देश विदेशका सम्पूर्ण मान्छेहरूले चिन्न सफल हुनुभएको छ। उहाँ सानैदेखि कला क्षेत्रमा र यो कमेडी क्षेत्रमा पनि त्यति लागि पर्नुभएको थियो, साहित्य क्षेत्रमा पनि लागू पर्नुभएको थियो। जेलबाङमा एउटा स्टार युवा क्लब भन्ने छ, त्यो अहिले जेलबाङको वार्ड नम्बर 7 को एक मात्रै युवा क्लबको रूपमा छ। त्यसलाई पुरै रोल्पाभरि चिनाउन र यति सहज रूपमा उहाँले योगदान दिनुभयो कि यति उहाँको कलाले गर्दाखेरि स्टार युवा क्लब पुरा रोल्पा जिल्लामा एकदमै चर्चित छ, एकदमै स्थापित छ र उहाँका शिष्यहरूले उहाँका पाइलाको डोबहरूको पछ्याउँदै अहिले स्टार युवा क्लब अझै पनि जिल्लामा एउटा अब्बल युवा क्लबमा को रूपमा रहँदै आएको छ र उहाँको विभिन्न कार्यक्रमहरूमा, महोत्सवहरूमा उहाँले दर्शक त पहिल्यै बनाइसक्नु भएको थियो र अहिले उहाँ चाहिँ एउटा सामान्य परिवारको हुनुहुन्छ। घरमा भाइ बहिनीहरू छन्, उनीहरूको पढाइमा पनि उहाँले टेवा पुर्याइराख्नु भएको छ र सङ्घर्ष निकै एकदमै सङ्घर्ष गरिराख्नु भएको छ र उहाँको सङ्घर्षलाई एउटा तात्विक निष्कर्षमा एउटा चाहिँ लक्ष्य प्राप्तिमा पुर्याउनको लागि म सम्पूर्ण उहाँको शुभेच्छुक रोल्पाली लगायत सम्पूर्ण देशभरिका उहाँका कला, उहाँको जो प्रस्तुति देखेर एकचोटि पनि मुस्कुराउनु भएको छ भने, हाँस्नु भएको छ भने त्यसलाई निःशुल्क रूपमा नमुस्कुराउनुहोस्। त्यसको पारिश्रमिक रूपमा भए पनि, एक भोट भए पनि तपाईँहरूले दिनुहोस् र हामी यो अभियानकर्ताहरूले सबैलाई, सबै दिदीबहिनी दाजुबहिनी भाइहरूलाई यो अनुरोध गर्न चाहन्छु।
जेलबाङ भनेपछि रोल्पाको जेलबाङ भनेपछि शहीद गाउँ पनि भनिन्छ होइन, एउटा बलिदानी गाउँको उपनामबाट पनि चिनिन्छ, जहाँ चाहिँ तत्कालीन माओवादीको जनयुद्धको समयमा 73 जनाले ज्यान गुमाएका छन् एउटा गाउँबाट। त्यो ठाउँको एउटा छोरो हुनुहुन्छ खबपु। त्यो जेलबाङको विषयमा अझ केही कुरा भनिदिनुहोस् त तपाईँले।
अब 73 जना बलिदानको बलिदानी भएको ठाउँ हो र युद्धमा बलिदानीको हिसाबले, सङ्घर्षको हिसाबले, त्यहाँको चाहिने अब योगदानको हिसाबले जेलबाङ भनेको अति उच्च माथिबाट लिइन्छ। नेपाली जनयुद्धलाई त्यसरी बुझ्न सकिन्छ र नेपाली जनयुद्धको एउटा उद्गम थलो भनौँ न जेलबाङ भनेको। र त्यहाँ त्यस कारणले पनि अब खबपु_चञ्चल स्वयं अब आफू छापामार नभए पनि त्यो युद्धको उसबाट चाहिँ भुमरीमा ऊ पनि लटपटेरै आफ्नो सङ्घर्षलाई अगाडि बढाइरहेको एउटा चाहिँ सङ्घर्षशील युवा हो। र यो त्यो युद्धबाट अब ऊ अछुतो रहन सक्दैन, किनभने हिजो त्यो भुमरीबाट उसले पनि अब चाहिँ एउटा बन्दुक बोकेर नहिँदे तापनि त्यो आन्दोलनप्रति उसको चाहिँ केही न केही चाहिँ ऊ छ, अब योगदान छ। यस कारणले पनि ऊ चाहिँ हिजोको त्यो युद्धकालमा पनि अब त्यो एउटा त्यस्तो चाहिँ सङ्घर्षशील सङ्घर्ष, त्यस्तो युद्धकाल, युद्ध त्यत्रो उसमा पनि द्वन्द्वकालमा पनि उसले आफ्नो सङ्घर्षलाई अगाडि बढाउँदै अब ऊ निम्नवर्गीय परिवारको भए पनि एउटा गरिबीको चाहिँ उन्मूलन गर्न लाग्नुपर्छ भनेर ऊ पनि त्यतिखेर चाहिँ माओवादी युद्धलाई एकीबद्धता जनाउँदै अगाडि बढ्ने युवा हो। र 73 जना चाहिँ शहीद गाउँ हो, अहिले शहीद गाउँकै रूपमा चिनिन्छ। र त्यो गाउँमा त्यहाँका सबै चाहिँ माओवादी भनेको उतिखेरको त्यतिखेरको प्रहरी अथवा चाहिँ उसको नजरमा, राज्य पक्षको नजरमा त्यहाँको ढुङ्गा माटो सबै चाहिँ माओवादी भएको भयो त्यतिखेरको भनेपछि यसर्थ पनि ऊ माओवादी होइन भन्न त मिल्दैन। र योगदानको हरेक हिसाबले चाहिँ ऊ चाहिँ अब सङ्घर्षशील युवा हो। सानै बाल्यकालमा उसले पनि अस्ति जो कमेडीमा भनेको छ, आफ्नो जीवनी भनेको छ कि उसले, त्यसपछि आफ्नो जीवनी यथार्थ भनेको छ, यथार्थ भएर उसले चाहिँ अरूलाई हँसाइराखेको छ, तर ऊभित्रको पीडा हो, खास उसको भित्रको पीडा बोलिराखेको हो कि, त्यही भएर चाहिँ उसले यथार्थवादी चाहिँ कमेडियन भनेर चिनिन्छन्। अर्ग्यानिक अथवा चाहिँ एकदम ओरिजिनल भनौँ न भनेको चाहिँ ऊ कमेडियन हो, ओरिजिनल कमेडियन हो। त्यस कारणले गर्दाखेरि अब खबपु_चञ्चललाई हामीले एउटा चाहिँ नि जिताउनु पर्छ भन्ने कुरा हामी सबैले चाहिँ त्यो त्यही भएर अभियान थाल्यौँ। र सबैलाई यो उसबाट तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भने खबपु_चञ्चल भनेको एउटा अर्ग्यानिक हो, अर्ग्यानिक अथवा ओरिजिनल आफ्नो वास्तविकता, आफ्नो वास्तविक चाहिँ जीवनको कथालाई चाहिँ उसले चाहिँ एउटा बनाएर उसले चाहिँ अरूलाई हँसाउन सक्ने मान्छे हो। यस कारणले पनि उसलाई चाहिँ अब टप वानमा ल्याउनुपर्छ, किनभने उसलाई चाहिँ अझ अगाडि बढ्ने हौसला प्रदान गर्नुपर्छ भन्ने सबैको सहयोगले उहाँलाई चाहिँ टप वानमा चाहिँ पुर्याउनुपर्छ भन्ने चाहिँ म सबैलाई अपिल गर्न चाहन्छु। त्यसैले गर्दाखेरि सबैले यहाँले नै अगाडि भनिसक्नुभयो, सबैले चाहिँ सहयोग गर्नुहोला। आफ्नो ठाउँबाट हामी अब सहयोग गर्न चाहनुहुनेहरूले दाङमा हामीलाई सम्पर्क गर्नुहोला र कतिपयले सम्पर्क गरिराख्नु भएको छ, फोन गरिराख्नु भएको छ। त्यस्तै अरूले पनि अब एसिवा मार्फत अब आफ्नो मोबाइलबाट भोट गर्न नसक्ने, नथाहा पाउने मान्छेहरूले हामीलाई सहयोग के अरे हामीलाई भेटेर परामर्श लिनुहोला र सबैको सहयोगले एउटा यो चाहिँ 5 नम्बर प्रदेशकै एउटा चाहिँ शान हो खड्गबहादुर पुन मगर भनेको। त्यसैले गर्दाखेरि सबैले उहाँलाई जिताउनुपर्छ भन्ने जिताउनुपर्छ। त्यसैले गर्दाखेरि सबैले सहयोगको, सबैप्रति सहयोगको चाहिँ अपिल गर्न चाहन्छु।
तपाईँ चाहिँ त्यो जेलबाङको स्थानीय बासिन्दा पनि हुनुहुन्छ होइन? जसरी खड्गबहादुर पुनले चाहिँ त्यो कमेडी च्याम्पियनमा विषयवस्तुहरू उत्थान गर्नुभएको छ माओवादी जनयुद्धको होइन, त्यसले पारेको प्रभावको विषयमा जसरी विषय उत्थान गर्नुभएको छ, साँच्चीकै त्यही पीडा त्यही यथार्थ जेलबाङले भोगेको थियो? थोरै सेयर गर्नुहोस् त।
अब सम्पूर्ण पीडाहरूलाई मान्छेहरूलाई मुस्कुराउने पाराले भन्नु गाह्रो नै हुन्छ, तर एउटा खबपु चञ्चलको एउटा मौलिकता भन्नुपर्छ, त्यो चाहिँ मान्छु मैले, किनभने त्योभन्दा धेरै पीडाबाट जेलबाङ गुज्रेको छ र आफ्नो जीवनकालमा पनि त्यस्ता पीडाहरू जो उहाँले चाहिँ हँसाउनको लागि हास्य शैलीमा भन्नुभयो, तर यथार्थमा त्यही शब्दहरू गम्भीरतापूर्वक भन्ने भने पक्का मान्छेहरू धरु धरु रुन्छन् र एउटा मौलिकता बोकेको मान्छे खड्गबहादुर पुन हुन् र खड्गबहादुर पुनले आफ्नो कमेडी सोहरूमा उत्थान गर्नुभएका सम्पूर्ण विषयहरू यथार्थ हुन् र त्योभन्दा पनि अझ भयानक यथार्थहरू अझ उहाँले भोग्नुभएको छ। तर आज मात्रै नाम नलिउँ होला, एउटा गुनासो के छ भने मिडियाकर्मी साथीहरूसँग आज मात्रै एउटा अनलाइन च्यानलमा एउटा उहाँको आमाको परिवारको भाइको एउटा अन्तर्वार्ता आएको थियो। बिना पूर्व तयारी हचुवाको भरमा उहाँको त्यस्तो पीडादायक कुराहरू एउटा दोभाषे पनि नल्याइकन अथवा सबटाइटल नदिइकन त्यस्तो राम्रो कुराहरूलाई एउटा हचुवाको भरमा मिडियामा ल्याउने कुरा भयो। किनभने मिडियाकर्मी साथीहरूले एउटा तयारीका साथ जानु पर्थ्यो। उहाँको त्यो आमाले बोल्नुभएका पीडादायक शब्दहरू यदि आम दर्शकहरूले बुझ्न सक्नुहुन्थ्यो भने यो एउटा रियालिटी सोमा एउटा रियल कुरा एउटा यथार्थ धरातल दर्शकहरूलाई प्राप्त हुन्थ्यो होला। तर मैले त्यसमा कमेन्ट पनि लेखेको थिएँ, यसरी हचुवाको भरमा एउटा दोभाषे पनि नल्याइकन एउटा कुनै न कुनै ट्रान्सलेसन गर्ने मान्छे त हुन्थ्यो होला, ट्रान्सलेट नल्याइकन एउटा परिवारको एउटा यथार्थ त बाहिर आयो, तर त्यसमा भाषाको कमजोरी भयो। यस्तो कुराहरूमा चाहिँ मिडियाकर्मी साथीहरूले पनि ध्यान दिनु होला भन्ने म चाहन्छु।
अब आगामी तपाईँहरूको योजना चाहिँ के छ? अब खड्गबहादुर पुनलाई जिताउनुपर्छ भनेर दाङदेखि अभियान छेड्नु भएको छ होइन, अब बाँकी तपाईँहरूको योजना चाहिँ के छ भनिदिनुहोस् त।
यो हामी चाहिँ उहाँलाई मेन कुरा चाहिँ नि अब यो हाम्रो रोल्पाली कमेडियन अब खड्गबहादुर पुन मगरलाई अब एउटा सिर्जना भनौँ न, सिर्जना जोगाउनुपर्छ भनेर नै उहाँलाई चाहिँ नि अब हामी लागेका हौँ। किनभने उहाँ रोल्पाको मात्र शान नभएर यो 5 नम्बर प्रदेश अथवा चाहिँ यो नेपालकै अब अर्ग्यानिक भनौँ न, अब अर्ग्यानिक भनेपछि ओरिजिनल भनौँ न, अब चाहिँ आफ्नो चाहिँ वेशभूषा होइन सबैलाई चाहिँ समेटेर आफ्नो चाहिँ कुरा राख्न सक्ने, अरूलाई हँसाउन सक्ने एउटा कमेडीलाई चाहिँ हामी यो चाहिँ ऊबाट रियालिटी सोबाट जिताउनुपर्छ। हामीले चाहिँ त्यहाँबाट चाहिँ ऊ छुटाउनु हुँदैन भनेर नै हामी सबै लागेका छौँ। सबै चाहिँ साथीहरू अब सबैले खड्गबहादुर पुन मगर जिताउँ अभियानमा सबै सहभागी हुनुभएको छ। अब कोही पोखराबाट गरिराख्नु भएको छ, कोही चाहिँ रुकुमबाट, अब कोही चाहिँ अब सल्यान विभिन्न ठाउँहरूबाट सबै साथीहरूले सहयोग गरिराख्नु भएको छ। सबैले चाहिँ अब सबैको अब उस सहयोगले अब खड्गबहादुर पुन मगरलाई चाहिँ जिताउनुपर्छ भन्ने अभियान नै हो र लास्टसम्म हामी लागिरहन्छौँ र उहाँलाई चाहिँ अब जिताएरै छोड्नुपर्छ भन्ने हाम्रो एउटा धारणा हो। र सबैमा त्यही फेरि पनि म सबैमा के भन्न चाहन्छु भने उहाँलाई चाहिँ नि यदि तपाईँहरूको माया सद्भावले उहाँ अगाडि बढ्न सक्नुहुन्छ, यस कारणले पनि सबैले चाहिँ नि सहयोग गरिदिनु होला भन्ने मैले चाहिँ नि हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, तपाईँहरू दुवैजना चाहिँ दाङदेखि खबपु मगरलाई जिताउने अभियान थाल्नु भएको छ, रात दिन नभनी लाग्नु भएको छ, घर घरमा पुग्नु भएको छ, दैलो दैलोमा पुग्नु भएको छ होइन? जसरी लाग्नु भएको छ तपाईँहरूलाई एकदमै सफलता मिलोस्, शुभकामना तपाईँहरू दुवैजनालाई र आगामी दिनको तपाईँहरूको यात्रा यो अभियानको एकदमै सफलताको कामना पनि है। हस्, धन्यवाद।
अघि आगामी खुट्किलोहरू खड्गबहादुर पुन मगरजीले चढ्दै जानुभयो भने अझै पनि हामीले स्ट्राटेजी चेन्ज गरेर अझै पनि सघन रूपमा हामी सहयोग सङ्कलनमा लाग्नेछौँ र सम्पूर्णलाई फेरि पनि हाम्रा भोलिका हाम्रा महजोडी जितु नेपाल र गर्दाखेरि अझ चार्ली च्याप्लिनको स्थानमा पुग्न सक्ने दक्षता राख्ने हाम्रो खड्गबहादुर पुनलाई सम्पूर्णले फेरि पनि भोटिङ गरी सहयोग गरिदिनु होला। धन्यवाद।
अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा तपाईँको मिडिया मार्फत सबैलाई चाहिँ फेरि पनि अनुरोध गर्न चाहन्छु, उहाँलाई जिताउँ। र अन्तमा तपाईँ सबैलाई यो तब नेपाल टिभीको युनिटलाई सबैलाई धन्यवाद दिन चाहन्छु र तपाईँहरूको सहयोगले खड्गबहादुर पुन मगर अवश्य जित्नेछन् र हामी सबैको उसले जिताउनेछौँ भन्ने आशा राख्न चाहन्छु र सबैलाई अनुरोध गर्न चाहन्छु, सहयोग गरौँ प्लिज।